सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट विनियोजन गरेको छ। अर्थमन्त्री वर्षमान पुनले संघीय संसदमा बजेट प्रस्तुत गर्दै उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्ने र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने उद्देश्यसहित 18 खर्ब 60 अर्ब 30 रुपैयाँको बजेट प्रस्तुत गरेका छन्। यता अर्थविदहरूले सरकारले विनियोजन गरे अनुसार बजेट अभाव हुने बताउँछन्। कृषि, उद्योग, पूर्वाधार, सूचना तथा सञ्चार क्षेत्रमा सरकारले विनियोजन गरेको बजेट अपुग हुने अर्थविदहरूको तर्क छ। सरकारले खर्च बिहोर्ने स्रोतका रूपमा आगामी आर्थिक वर्ष राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बिहोर्ने र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड रुपैयाँ व्यवस्था गरिने बताएको छ। अर्थविदहरूले भने सरकारलाई स्रोत जुटाउन समस्या पर्ने बताएका छन्।
जुन खालका उद्योगको क्षेत्रमा, जुन खालका चाहिँ नि सूचना प्रविधिको क्षेत्रमा जुन खालको काम गर्छौँ भनेर त्यो बजेटले भनेको छ, त्यो चाहिँ भोलि बजेटको अभाव होला कि भन्ने देखिन्छ। किनभने 85% चाहिँ हाम्रो आफ्नै स्रोतबाट राजस्वबाट 1260 जति र 330 अर्ब चाहिँ ऋण परिचालन गर्छौँ, आन्तरिक ऋण भनेको छ। त्यो आन्तरिक ऋण धेरै परिचालन हुँदाखेरिको आफ्नो प्रभाव छ, फेरि त्यसको दुष्प्रभाव हुनसक्छ, त्यसको साइड इफेक्ट छ। र त्यो दृष्टिकोणबाट हेर्दा चाहिँ भोलि बजेटको अलि अभाव हुने।
सरकारले फजुल खर्च रोक्नतर्फ चासो दिएको नदेखिएको अर्थविदको तर्क छ। चालु खर्चको सन्दर्भमा मितव्ययिता हुनुपर्ने देखिएको अर्थविदहरूले बताएका हुन्। त्यस्तै सरकारले आगामी आर्थिक वर्षका लागि झन्डै 5.5 खर्ब रुपैयाँ बराबरको घाटाको बजेट ल्याएको छ। चालु आर्थिक वर्षको तुलनामा 6.2%ले ठूलो आकारको बजेट ल्याएको सरकारले 5 खर्ब 47 अर्ब 67 करोड रुपैयाँको घाटाको बजेट ल्याएको हो। त्यस्तै आगामी आर्थिक वर्षका लागि सरकारले विनियोजन बजेटमध्ये चालु खर्चतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब अर्थात् 18.94% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 18 करोड 19.74% बजेट विनियोजन गरेको छ। विदहरूले सरकारले ल्याउने बजेट कार्यान्वयनको चुनौती रहेको बताउँछन्। आयोजनाको पूर्व तयारी सही तरिकाले नगर्ने र तयारी नगरी बजेट ल्याउँदा बजेट कार्यान्वयन हुन नसक्ने उनीहरूको तर्क छ।
निरन्तर रूपमा यो सिस्टमबाट आएका आयोजनाहरूले एक हदसम्म कार्यान्वयनमा जान्छन्, किनभने उनीहरूको केही तयारी, हाम्रो किन आयोजनाहरूको पूर्व तयारीमा समस्या देखिन्छ कि जबसम्म आयोजनाहरूको पूर्व तयारी सही तरिकाले गरिँदैन, त्योसँग सम्बन्धित डिजाइनको कुरा होला, जग्गा अधिग्रहणको कुरा होला, वातावरणीय पक्षका कुरा होला, स्टेक होल्डरको कन्सेन्टको कुरा होला, स्रोत सुनिश्चितताको कुरा होला, त्यसको तयारी नगरेर आउने जतिपय कार्यक्रमहरू हुन्छन् त्यसको तयारी गर्न पनि धेरै समय जाने र यसले चाहिँ त्यो एडमिनिस्ट्रेटिभ स्ट्रक्चरले पनि सपोर्ट नगर्ने हुँदाखेरि यस्ता खालका आयोजनाहरू चाहिँ जुन बजेटमा समेट्छन् त्यसले चाहिँ बजेटको आकार चाहिँ बढाउँछ, तर कार्यान्वयनमा जाँदाखेरि धेरै समस्याहरू भएको देखिन्छ।
खर्च बिहोर्ने स्रोतका रूपमा सरकारले आगामी आर्थिक वर्ष राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बिहोर्ने र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड रुपैयाँ व्यवस्था गरिने बताएको छ। यसो गर्दा अपुग हुने 5 खर्ब 47 अर्ब 67 करोड मध्ये वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड रुपैयाँ बेहोर्ने र आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाइने सरकारले जनाएको छ। सरकारले प्रस्तुत गरेको बजेटको मानव संसाधनको विकास गर्नु, स्रोत र साधनको समन्वयक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्य रहेको अर्थमन्त्री वर्षमान पुनको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापा र सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।